मिलाएर यो सबै कुरा हेरेर अब भदौ 23-24 को घटनापछि हैन सबैको ठन्डा दिमागले सोचेपछि धरोटीमा छोड्न चाहिँ नि छोड्न सक्ने हुन्छ। धरोटीमा छोड्दैमा धरोटीमा छोड
त्यसो भए अहिलेको सरकारले रविलाई छोड्न सक्छ होइन त?
सरकारले होइन,
अदालतले भनौँ न।
अदालतले होइन धरोटी छोड्नको लागि कुनै कानुनी तपाईँले भन्नुभयो नि विभिन्न कानुन व्यवसायहरूको कुरा छ, त्यो हेरेर 23-24 को कुरालाई हेरेर राजनीतिक निकासलाई पनि हेरेर होइन पुरानोलाई मान्दै नमान्ने।
हजुर। हजुर। अँ।
अब चुनाव लडेर पुरानो आएछ भने फेरि 23 भदौ 24-24 को घटना हुनेवाला छ एक दुई वर्षमै। जबरजस्ती अब नेता बनाउने काम पनि सत्ता पूर्व सत्ताधारीहरूले पनि गरेको हो होइन।
गरे।
यति चाहिँ खेदी, यति प्रतिशोध, यति निषेध, यति चाहिँ नि तपाईँको केही कारण छैन, त्यहाँ जम्मा जम्मी कारण एउटा हो, त्यो हो सहकारी।
हजुर। हजुर।
सहकारीमा 90 अरबको सहकारीमा 20-25 करोड रुपियाँको उनीहरूले ऋण लिएको छ, उसको संस्थाले व्यक्तिले लिएको त होइन। त्यसमा झन् यदि होइन सबै लागेर मिडिया लागेर त्यो प्रतिवेदन गरेर अरू कसैको पैसा फिर्ता भएको छैन आजसम्म।
लिएको होइन। छैन।
त्यो यत्रो हुँदाखेरि त सबै कुरा रविले गरेको हो भन्ने कुरामा त त्यसरी एउटा चाहिँ ब्रेन वासिङ गर्न खोजेको त भन्ने मान्छेले त बुझे।
बुझे।
अर्को कुरा के भने जनताले कहाँ बुझेको देखायो भने 30-40 लाखले त सही गर्न गयो नि त, उसको पक्षमा भयो हस्ताक्षर गरे।
अँ। रविमाथि अन्याय नै भयो, प्रतिशोधै भयो भनेर हस्ताक्षरै गरे।
अब त्यो त्यसमा त्यो समाधानमा कोही पनि गएन कि यो सरकार, मैले भने कि सरकारको कुरा मात्र होइन, अब अदालतमा प्रवेश गर्यो प्राविधिक कुराहरू उठ्छ, न्यायाधीशको न्यायालयको कुराहरू बोल्न पनि मिल्दैन।
हजुर।
अब न्यायाधीशहरूले पनि अब भदौ 23 गते अगाडिको सोच प्रणाली र भदौ 23 पछिको चाहिँ नि न्यायाधीशहरूको सोच प्रणाली पनि फेरिसकेको छ।
अँ।
तर एउटा कुरा के देख्नु भने हतियार पनि सुरक्षा गर्न नसक्ने हाम्रो सुरक्षा निकाय सुरक्षाकर्मीहरू आफ्नै हतियार पनि त्यसले देशको सुरक्षा गर्छ भन्ने भण्डाफोर भत्ताभुङ कस्तो चाहिँ नि एक किसिमको खोक्रो बनाएर धमिराले खाएर छोडिदिएर रहेछ यिनीहरूले लुट्नु लुटेर पुरै आन्द्रा भुँडी निकालेर खाएर हिँडेर रहेछ नेताहरूले भन्ने त एउटा प्रमाणित त गरिदियो अलिकति।
आफ्नै हतियार। हजुर। हजुर। अँ।
तर राजनीतिमा एकदम पारङ्गत भएर एकदम चर्चा चलेको व्यक्तिहरू त कोही पनि थिएन।
थिएन।
रवि आफै पनि राजनीति नगरेको व्यक्ति हो होइन।
सञ्चारकर्मबाट अचानक उनले पनि जम्प
अगाडि के जनताले जनताको सेवा गर्यो, मिडियाबाट पनि सेवा गर्यो, समाजसेवा पनि गरेको थियो नि होइन।
गरेका थिए।
त्यो कारणले उसलाई चाहिँ नेता पनि माने पनि, तर के भने त्योभन्दा पनि चर्को के पनि जसै प्रतिशोध र प्रति निषेधको राजनीति पुराना दलहरूले गरे नि त्यसले उहाँलाई अझै ठुलो नेता बनाइदियो कि।
हजुर।
अब तपाईँको विभिन्न हुने नहुने तौर तरिकाले गरेर हिरासतमा होइन पूर्व पक्षकोलाई थुनामा पठाउने त्यसलाई अझै माथि ल्याइदियो कि
रविलाई थुनेर रविको हाइट झन् बढ्यो है त्यसो भए।
बढ्यो। अब तपाईँको त्यो त्यही देखिरहन्छ अहिले त। अब सबैभन्दा के हो भने नेपालमा कसैको क्षमताले मान्छेले राइज गर्दैन, त्यो उसको अक्षमताको कारणले अर्को राइज गर्छ कि।
अँ।
अगाडि कुलमाझी देखा पर्दै हुनुहुन्छ होइन, किन मन्त्री नै खाएको हो।
सक्नुभयो। हजुर। हजुर।
अब आलेनजी त के हो र, एउटा मेयर हो, 2753मा एउटा मेयर हो, अब भूमिका त छ होइन, कुनै पनि बेलामा त्यस्तो हुन्छ। तर म के भन्दिनँ भने नेताको रूपमा देखा परेको त रवि नै हो नि।
हजुर।
विकल्प रूपमा आज तिन चारवटा नेता जुन ठुला दलका छन्, दल भएर होइन नि, तपाईँले भित्र छ भन्दैमा थुनामा छ भन्दैमा निस्किन्छ निस्किन्न, निस्क्यो भने पनि यही कानुनले चुनाव लड्न पाइन्छ कि पाइन्न, सस्पेन्ड बस्नुपर्ने स्थिति हो भने त चुनाव लड्न त पाइन्न नि होइन।
हजुर।
यो कारण तर जेसुकै भए पनि चुनाव नलडे पनि नेता भनेको के हुन्छ भने चुनाव लड्दैमा नलड्दैमा पदमा हुँदैमा नहुँदैमा नेता भनेको नेतै हुन्छ। जेनजी आन्दोलन किन भयो भन्दा भ्रष्टाचार लुटमार खरोच भएको हुनाले आन्दोलन भएको हो कि, त्यो वास्तवमा बुझ्नुहोस्। र यो आन्दोलनले जुन भयानक रूप लिएको चाहिँ नि फेरि असन्तुष्टहरू सबै त्यही आन्दोलनमा समाहित भएर हो, विभिन्न रूपले विभिन्न कुराले असन्तुष्ट।
हजुर।
अब यहाँ जरुरी छैन कि सबै इमानदारपूर्वक एकदम सही दृष्टिले गएका हुन् भन्ने कुरा भएन। आन्दोलन भनेको जहिले पनि त्यस्तै हो। पुरानोसित लाग्नेहरू अछुतै भएर बस्छ कि, गाह्रो मानिदिन्छ अब त्यसलाई जान तपाईँलाई।
बायस हुन्छन् उनीहरू अब होइन जनताबाट।
अब त्यो उताबाट लाग्दा पनि तपाईँलाई सुरक्षा पनि नहुने, समाजमा इज्जत पनि नहुने, गाली पनि गाली, मान्छेलाई मारिस, यत्रो जलाइस, देश कङ्गाल बनाइस, सारा कुनै पनि पुरानोसित एउटा पनि एजेन्डा छैन। र पुरानोमा कुनै एजेन्डा छ भने उसले जेनजी नभनिकन उसको एजेन्डै बन्दैन।
अँ।
प्रचण्ड हेर्नु हामी जेनजीकै नजिकको भनेको छ। जेनजीको खास चाहिँ नि खास दल भनेको हाम्रो भनेर एमालेको विष्णु पौडेल भनेको पनि देखिरहेको भने चाहिँ उनीहरूको एजेन्डै जेनजी हो।
भनेका छ। भनिराखेको छ।
पुरानोसित त तपाईँले मैले एउटा कुरा, पुरानो यो मुद्दा नचल्ने, भ्रष्टाचारको मुद्दा अदालतमा पेस नहुँदासम्म र हिजोको गोली चलाएर जुन गडबड भएको छ होइन, मान्छे मारियो हाइते भएछ, यसको लागि मुद्दा नचलाउँदासम्म चुनाव हुन जेनजीले दिँदैन।
हजुर। जेनजीले दिन्न त्यसो भए।
एक अब यदि कारवाही गर्न थाल्यो भने चुनाव चाहिँ नि उनीहरूले पनि गर्न जान हिम्मत हुँदैन, सेक्युरिटी हुँदैन। यदि कारवाही गरेन भने सरकारको पनि विरोध हुन्छ, यिनीहरूप्रति जनताको आक्रोश रहिरहन्छ, उनीहरू फिल्डमा गएर प्रचार गर्नु पनि सक्दैन।
मुद्दा चल्नुपर्छ भन्ने चाहिँ प्रचलन।
बस कुरा हो। थुन्ने सुन्नेतिर धेरै लाग्नु, किनभने थुन्ने कुरा भनेको भाग्ला, प्रमाण नष्ट गर्ला, अथवा चाहिँ नि नतिर्देला भएको गर्ला भने उसको ब्याङ्क खातादेखि उसको जग्गा सम्पत्ति सबै त रोका गरिसकेका हुन्छ।
हजुर।
धेरै पर्दैन थुन्ने भने नेपालमा एउटा के लाग्यो भने थुन्ने भनेको सरकार र पुलिसले, पहिलाका सरकार र पुलिसहरूले गरेको त्यो चाहिँ बदला लिएकै हो।
हजुर।
तपाईँ बोल्छस् मेरो विरुद्ध तँलाई थुनाइदिन्छु भनेर दुरुपयोग गरेको हो। तर अहिलेको सरकारले तपाईँ अघि भन्नुभयो नि त्यो अगाडि पनि त त्यहाँ के भन्छ नखुमै त्यो के भन्छ रवि कोही जाँदैन थियो, भेट्दैन थियो, सरकारले जान दियो भेट।
हजुर।
अहिले त सरकार छुट्टै छ नि त। अनि तपाईँले हेड क्वार्टर यही भयो जस्तो तपाईँले अघि भन्नुभयो नि, सरकार फेरेर हो, सरकार फेरेर हो, उदारपरमा भाग्ने त होइन।
हो, दोस्रो राष्ट्रपाको दोस्रो पार्टी कार्यालय नै नक्कु भए जस्तो देखियो।
आफै उनीहरूले जा भनेर गएको, फेरि आ भनेर आएको।
अँ।
यो त तपाईँले हेर्नुभयो भने तर फरार भएको त होइन, जेलमा सुरक्षा भएन निस्केर गएको विभिन्न कुरा।
हजुर।
अब मान्छेले के भन्छ तपाईँ ननिस्किनु पऱ्यो, जेलभित्र सुरक्षा छैन त त्यहाँका जेलरहरूले नि भन्यो नि जाऊ लिएर जानुहोस्, आफ्नो आफ्नो परिवारलाई बोलाएर लिएर जानुहोस्, किन भोलि बोलाउन आयो भयो।
हजुर। अँ।
कतिपय देशमा तपाईँ नजरबन्द पनि हुन्छ, घरमा पनि राख्न सकिन्छ।
दर्शकवृन्द, हामी विशेष संवादमा छौँ। विशेष संवादको निम्ति विशेष गरी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्नका निम्ति हामीसँग विद्वान व्यक्तित्व नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय हुनुहुन्छ। भीम सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अहिले जसरी पछिल्लो समय नेपाली राजनीति यो तरङ्गित बनिराखेको छ, अब झन् अस्थिरतातर्फ नेपाल गइराखेको हो कि भन्ने भान भइराखेको छ, यसमा तपाईँ जस्तो विद्वान व्यक्तिहरूले चाहिँ कसरी हेर्दै हुनुहुन्छ भीम सर अहिलेको नेपालको राजनीतिक परिवेशलाई?
जटिल छ होइन, अब यो अभूतपूर्व आजसम्म इतिहासमा नभएको एकैचोटि 24 घन्टा 36 घन्टाभित्रै आएको सङ्कट, त्यो सङ्कट चाहिँ अकल्पनीय रूपले गयो र नेपाली समाज अलि स्थिर समाज, मिलिजुली बस्ने समाज भएको हुनाले राजनीतिमा तलमाथि भए पनि समाजमा खासै केही फरक परेको छैन, केही पनि परेको छैन।
हजुर। अहिलेको राजनीतिले समाजलाई खासै असर गर्न पाएन त्यसो।
हामी पहिला पहिला पनि भएको नेपाल छैन, जहिले पनि समाज दह्रो समाज हो। हाम्रो यहाँ सामाजिक सद्भाव बढी अरू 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 देशको तुलनामा राम्रो छ। यहाँ जाति धर्म विभिन्न किसिमका विभेदहरू आपसमा त्यसको लागि चर्को रूपमा समाजमा चाहिँ विवाद छैन, तर राजनीति गर्नेहरूले त्यसलाई विवादमा ल्याएर समाजमा सकिन्छ कि आफ्नो मत ल्याउन सकिन्छ कि भन्ने भएर अलिकति हामीलाई मिडिया हेर्दाखेरि त्यस्तो जस्तो लाग्छ।
हजुर।
तर व्यवहारमा त मैले केही पनि केही सजिलैसित 24 गते भयो, 25 गतेदेखि शान्त भयो देश।
जस्तो कि तपाईँले नै इङ्गित गर्नुभयो जेनजी आन्दोलन। जेनजी आन्दोलनले करिब 24-25 घन्टा 27 घन्टामै एउटा अभूतपूर्व सफलता पायो, सरकार परिवर्तनको अवस्था आयो। अब राजनीतिक दलहरू विस्थापित भए, तर जनताले सोचेका थिए अब राजनीतिक दलहरू नै यो देशको शत्रु हुन्, अब राजनीतिक दलहरू बिना देशमा तुरुन्तै आमूल परिवर्तन हुन्छ भन्ने अपेक्षा भएको थियो। तथापि जेनजीहरूले जुन राजनीतिक दलहरूलाई फाले, अब त्यही जुर्मुराउन थाले, आफैले बनाएको सरकार आफ्नै दुश्मन हुन थाल्यो जेनजीहरूलाई। यो समग्र अवस्थाको सिर्जनालाई कसरी हेरिराख्नु भएको छ भीम सर हजुरले? अहिले जसरी जेनजीहरू धमाधम पक्राउ पर्दैछन्, अब वैकल्पिक राजनीतिक दल भन्दै माओवादी, नेकपा एस लगायतका पार्टीहरू एक हुँदैछन्, हामी चाहिँ हौँ अब यो देशको वैकल्पिक राजनीति भन्दैछ बाबुराम भट्टराई, अब हामी हौँ नेपालको वैकल्पिक राजनीतिक दल भनेर उफ्रिराखेको, जुर्मुराइराखेको अवस्था छ। यो समग्र घटनाक्रम जुन छ नि, पुरानै राजनीतिक दलहरू चाहिँ अब आफैलाई विकल्प देख्ने जुन प्रचलन बढिराखेको छ, यसलाई कसरी हेर्नुभयो? अब यसले कता लाँदैछ समाजलाई अब?
अब हिजोको तरिकाले चल्दैन भन्ने कुरा लगभग सबैले रियलाइज गरे होइन, यो कुरा प्रष्ट छ। अब पात्रहरू को हुने भन्ने मात्रै कुरा भयो। जस्तो तपाईँले अब दलहरूको विरुद्धमा थिएन कि दलका नेताहरूको विरुद्धमा थियो। मैले अहिले पनि भन्छु नेताहरूको कारणले हो जेनजी आन्दोलन लगायत आजसम्मको सबै आन्दोलन यो गणतन्त्र आएपछिको सबै जुन जुन किसिमको सानोतिनो आन्दोलन त भइ नै रहेका थिए नि, यो पो अन्तिममा निर्णायक रूपमा गयो।
हो, जेनजी आन्दोलन भइरहेको थियो।
योभन्दा अगाडि यस्तै किसिमको चरित्रको चैत 15 गते तिनकुनेको पनि त्यस्तै चरित्रको त्यतिखेर दमन गरेर दुई तिनजना मान्छे मारेर भए पनि सरकारले दमन गरेर त्यसलाई रोकेको र यो भदौ 23 गतेको लागि पनि त्यही सरकार थियो होइन, उसले पनि यसलाई दमनै गरेर रोक्छु यो केही पनि होइन भन्ने हिसाबले काम गरेको हुनाले अकस्मात 24 घन्टामा अकल्पनीय दुर्घटना पनि, दुर्घटना नभनौँ हत्यासहितको घाइतेसहितको ठुलो धनधनको नोक्सानी साथ होइन 24 घन्टामै त्यत्रो नोक्सानी हुन पुग्यो।
हजुर।
यसले गर्दा नेताहरू चाहिँ नि पुरै विस्थापित भए, नेताहरू सबै पराजित नै हो।
हजुर। हजुर।
दल त के हुन्छ भने राजनीति त दलले नै गर्ने हो नि, त्यस कारण दलको राजनीति समस्या हो भने दल चाहिन्छ। दल भने कुन दल भन्ने मात्र कुरा भयो। अब त्यो प्रतिस्पर्धा कसले छान्ने भने अब जनताले छान्ने। सङ्गठन त पुराना दलहरूसित छ, तिनीहरूका नाम चलेका, चर्चा चलेका, 3-4 दशकदेखि शासन गरेका व्यक्तित्वहरू पनि देखा परेका छन् र हामीले नयाँ देखै नपरेको हुनाले तपाईँलाई हामीलाई चर्चा उता मात्रै गएको हो, होइन भने नयाँको पनि त्यति नै सशक्त।
छ। हजुर।
तिनीहरूको बोली हेर्नुभयो, आवाज हेर्नुभयो र नयाँ पुराना सबैको माग चाहिँ नि के हो भने परिवर्तनलाई आत्मसात गर्नुपर्छ र सरकारले चाहिँ नि आन्दोलनको होइन यो विद्रोहको चाहिँ नि स्पिरिटमा काम गर्नुपर्छ।
हजुर।
काम गर्न सकेन, अझै काम गर भन्ने दबाब छ, काम गर्न नसक्ने भए यहाँसम्म भने काम गर्न नसक्ने पदमा नबस भनेर जेनजीहरूले पनि भन्दै आएका छन्।
अँ। हजुर।
तर यही सरकारभित्र बसेकाहरूले दल पनि खोल्न थालेका छन् केहीले, होइन, आफू औपचारिक रूपमा देखा नपरे पनि, पदाधिकारी नभए पनि।
अँ। भइराखेका छन्।
त्यो देखिँदाखेरि के भने राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो। त्यो विकल्पलाई स्थापित गर्ने जनता हो।
हजुर।
जनताकोमा जान चुनाव हुनुपर्छ।
अँ।
चुनावमा जानलाई चुनाव अगाडि राजनीतिक जुन जुन परिवर्तन गर्नु पर्यो, राजनीतिक सुधार, राजनीतिक विकृतिहरू धेरै छन्। यही हिजोका मान्छे हिजोको तरिकाले चुनाव गरेर जाने भने आजसम्म जसरी विकृति केही पनि समाधान भएन, सुधार भएन, त्यस्तै अबको चुनावपछि पनि हुने त्यही हो भन्ने मान्यताले अलि चुनावभन्दा अगाडि सबै मिलेर जो जसले रियलाइज गरेछ राजनीतिक विकृति, यसका विसङ्गति, यसका दोषहरूलाई पहिला हटाउँ अनि चुनाव गराउँ, होइन भने चुनाव गराएको फाइदा छैन भन्ने मान्यता पनि एकतिर गइरहेको छ।
हजुर। अँ।
अब जेनजी भने पनि कुनै सङ्गठन होइन, कुनै दल पनि होइन, यो एउटा जनताको सुशासनको माग थियो होइन, सबैले मागेका थिए।
होइन, एउटा पुस्ता भनौँ अझ।
तर अब त्यो आहुतिमा त्यो अलिकति मूर्खता चाहिँ नि सत्ताधारीले बढी मूर्खता गरेको कारणले यो स्थिति भइहालेको होइन भने यो माग चाहिँ जो सरकार होस्, जस्तो राजनीतिक व्यवस्था होस्, यी मागहरू सब जायज छन्।
अँ। अँ। जुन यो हजुरको निष्कर्षमा तपाईँ आफै नेपाल सरकारको सचिव भएर लामो समय कार्यभार सम्हाल्नु भएको व्यक्तिको नजरमा पनि जेनजी आन्दोलनमा जुन हिंसात्मक गतिविधि भयो त्यसको दोष चाहिँ सरकारको मूर्खतालाई नै दिन पर्ने अवस्था छ।
प्रतिक्रिया भयो, यो प्रतिक्रिया जेनजी आन्दोलन त सुरुवात भयो, त्यहाँ गोली नचलेको भए के हुन्थ्यो?
हजुर।
त्यो अब त्यही दिन आवाज मागिरहेको त्यो सोसल मिडियालाई चाहिँ नि खोलिदिएको भए के हुन्थ्यो? विभिन्न विकल्प कुराहरू छ नि होइन।
हजुर।
अब त्यसपछि त्यो घटना भइहाल्यो, भएपछि 76-78 जना मान्छे मरे, 2000 जस्तो घाइते भए, सारा राज्यका सबै अङ्गहरूको मुख्यालयहरू ध्वस्त पारिसक्यो।
हजुर। हजुर।
अब सेनाले चाहिँ नि त्यहाँ अलिकति गल्ती, फेरि नेताहरूले जस्तो गल्ती गरिदिएको भए के हुन्थ्यो होइन?
अँ। हजुर।
अब सेनाले होइन तिम्रो जेसुकै गर भनेर चुप लाएर ब्यारेकमा बसिरहेको भए नेताहरूको के हाल हुन्थ्यो?
के हाल हुन्थ्यो?
तपाईँ एकछिन अर्को विकल्पमा सोच्नुभयो भने यो त सबभन्दा कम क्षति भएको विकल्प रहेछ के अहिले जुन भयो नि।
हजुर। अँ।
अब मान्छेले भन्न त भन्छ यत्रो क्षति भयो, अब त्यो अर्को विकल्पमा नसोच्दाखेरि त त्यो कुरा ठिकै हो, यो नगर्नु पर्थ्यो, नहुनु पर्थ्यो भन्ने।
हजुर।
तर तपाईँले अर्को विकल्पमा सोच्नुभयो भने योभन्दा भयङ्कर क्षतिवाला हुने थियो। किनभने नेता मारिन थाले, पदाधिकारी मारिएपछि के हुन्थ्यो होला भने तपाईँले भोलि मान्छेको ज्यान गएपछि सम्पत्तिसित तुलना हुँदैन कि।
हजुर। जस्तो कि यति बेला रवि लामिछानेलाई नखु कारागारमा जेनजी आन्दोलनको दोस्रो दिन अथवा भनौँ भदौको 24 गते नखु कारागारबाट नखु कारागारले अब सुरक्षा चुनौती भन्दै बाहिर निकाल्यो। रवि लामिछाने निस्किएर गए जेनजीहरूकै साथमा, भनौँ आन्दोलनरत पक्ष, प्रदर्शनरत पक्षको साथमा गयो। त्यो अवस्थामा रवि निस्किएका थिए। अहिले उनका विरुद्धमा प्रदर्शनहरू भए, त्यसभन्दा पश्चात उनी कारागारमा आए। तर हिजो गो ब्याक रवि जेल भन्नेहरू नै जेनजीहरू अहिले धमाधम नखु कारागार धाउन थालेका छन्। हिजो मात्रै जेनजी अभियन्ता, जेनजी अगुवा सुदन गुरुङ गएर रवि लामिछानेसँग भेटे। उनले नखु कारागारमा उभिएर हामीसँगैको संवादमा रविमाथि त वास्तविक रूपमै अन्याय भएको रहेछ, रविलाई तुरुन्तै छोड्नुपर्छ, अब जेनजीहरू माथि लगाइएका अन्यायपूर्वक लगाइएका मुद्दाहरूलाई छोड्नुपर्छ, पहिलेकै सरकारको बदलाको निरन्तरता अहिलेको सरकारले पनि दियो भन्ने किसिमको अभिव्यक्ति दिँदै गर्दा अब यो देशले फेरि रवि खोजेको हो भन्ने देखियो। के लाग्छ हजुरलाई यो विषयमा चाहिँ? अब
अब रवि त के, अब अलि अगाडिसम्म तपाईँको केन्द्रबिन्दुमा प्रचण्ड देखिन्थ्यो, अहिले केन्द्रबिन्दुमा रवि नै देखिन्छ होइन।
रवि नै देखिए।
तर पछाडि चाहिने भूमिकाहरू त अरूको पनि उति नै छ।
हजुर।
अब कुरालाई तथ्यहरू बाहिर निस्किँदै जाँदा, कुरा बुझ्दै जाँदा आन्दोलन भनेको के हो भने एकै दिनमा सकिने चिज होइन। यो कसो चाहिँ नि दुई दिनमै नेपालले यत्रो परिवर्तन भोग्यो, यही आजसम्म इतिहासमा यस्तो छैन होइन।
होइन रहेछ। हजुर। हो हो।
त्यो भएको हुनाले अकस्मात यति ऱ्यापिडली भयो कि तपाईँले अब दुध उमाल्न लानुभयो, एकछिन झलक्कै एकतिर हेर्नु भने पुरै उम्लेर पोखिसक्छ नि।
पोखिन्छ।
तर तपाईँ त्यहाँ यसरी बसिरहनु भने दुध उम्लिने तपाईँले बचाउनु भयो।
हजुर हजुर।
त्यस्तै यो आन्दोलन पनि एकैचोटि पोखेको हुनाले सबैलाई केही कुरा थाहै भएन कि के हुँदैछ भने थाहा भएन, कन्ट्रोल कसरी गर्ने थाहा भएन, संविधान चाहिने कि नचाहिने, संसद चाहिने कि नचाहिने, सरकार कसको बनाउनु पर्ने हो, को जानुपर्ने हो।
अँ।
अब यस्तो अन्यलमा भयो कि कसै गरी कसै त्यहाँ हेर्दाखेरि अब सेनाले, सेनापतिले, प्रधान सेनापतिले सोचबुझपूर्ण लाएर यसलाई चाहिँ फेरि सिभिल सरकार दिएर आफू चाहिने एउटा जिम्मेवारी दुई दिनमै पुरा गरेर गएको देखिन्छ कि।
अँ। हजुर।
यसले गर्दा त्यो पनि बुझ्दै पनि त गयो नि।
हामी त भन्दै आएका थियौँ।
भने यो तपाईँको भनाइको अर्थ के रह्यो भने जेनजीहरूले त्यो अकस्मात नसोचेको परिवर्तन ल्याए र कसलाई के गर्ने भन्ने बुझेनन्, त्यस कारण रविलाई फेरि फिर्ता पठाए होइन?
थाहा छैन, भएन भएन भएन। नेपालको भित्री कुराहरू बुझेन, राजनीति के हो भन्ने बुझेनन्, कसले उचालेछ, मिडियामा के के कुरा आउँछ, मान्छेको दिमागमा एउटा कुरा के भने तपाईँले बुझ्दै जानु भएन भने आफै सङ्घर्षमा छैन भने मिडियाले जे जे भन्छ त्यही त्यही। अब मिडियामा पनि पक्ष विपक्षमा जान्छन्, अलि ठुला मिडिया बिग हाउसेसहरू होइन, यिनीहरूले भनेपछि अलिक प्रोफेसनल मिडियाले भनेपछि मान्छेलाई अरूले भन्दा भरपर्दो हुन्छ भन्ने मान्यतामा हिँड्ने पनि हो।
जान्छन्। हजुर। हजुर।
त्यस कारण तर बिस्तारै बुझ्दै के गयो भने अर्कैलाई कसले गरिरहेको रहेछ त। हिजो एउटा कुरा भनेको कारणले सरकारमा जाऊ भनेर विश्वास गरेको मान्छेले आज फेरि 2 महिना भइसक्दा पनि किन फेरि केही काम गर्न सकेन, क्वेसन त उठ्यो नि त, कि हिजो नबोल्नु पर्थ्यो
हो। हिजो सुशीला कार्की आफैले रविमाथि अन्याय भयो बिचरा त्यो केटोलाई भन्नुहुन्थ्यो।
भनेर
आज उहाँ आफै प्रधानमन्त्री भएको करिब 3 महिना हुनै लागिरहँदा रवि नखु कारागारमै छन्, अवस्था खासै परिवर्तन भएन।
भएन भन्ने कुरा जुन बाहिर प्रश्न उठ्यो त्यो प्रश्न जायज छ।
हजुर।
अब उहाँले सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ फेरि प्रधानमन्त्री मात्रै सबै होइन, राज्य संयन्त्रमा
जस्तो कि अहिले रविलाई चाहिँ अहिलेको वर्तमान अन्तरिम सरकारको नागरिक सरकारको विकल्पको रूपमा हेरिँदैछ नि। अब गृहमन्त्री रमेश लेखकले के भन्छ, गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ अब बाटो खाली गरेर रविलाई चाहिँ त्यहाँ ठाउँमा आउने बाटो बनाउनु पर्छ भन्ने उद्देश्यका साथ जेनजीहरूले आवाज उठाइराखेका छन् नि। अब यसले कस्तो प्रभाव पार्छ नेपाली राजनीतिमा? अब
होइन। यस्तो भयो जबरजस्ती अब नेता बनाउने काम पनि सत्ता पूर्व सत्ताधारीहरूले पनि गरेको हो होइन।
गरे।
यति चाहिँ खेदी, यति प्रतिशोध, यति निषेध, यति चाहिँ नि तपाईँको केही कारण छैन, त्यहाँ जम्मा जम्मी कारण एउटा हो, त्यो हो सहकारी।
हजुर। हजुर।
सहकारीमा 90 अरबको सहकारीमा 20-25 करोड रुपियाँको उनीहरूले ऋण लिएको छ, उसको संस्थाले व्यक्तिले लिएको त होइन। त्यसमा झन् यदि होइन सबै लागेर मिडिया लागेर त्यो प्रतिवेदन गरेर अरू कसैको पैसा फिर्ता भएको छैन आजसम्म।
लिएको होइन, छैन,
त्यो यत्रो हुँदाखेरि त सबै कुरा रविले गरेको हो भन्ने कुरामा त त्यसरी एउटा चाहिँ ब्रेन वासिङ गर्न खोजेको त भन्ने मान्छेले त बुझे।
बुझे।
अर्को कुरा के भने जनताले कहाँ बुझेको देखायो भने 30-40 लाखले त सही गर्न गयो नि त, उसको पक्षमा भयो हस्ताक्षर गरे।
रविमाथि अन्याय नै भयो, प्रतिशोधै भयो भनेर हस्ताक्षरै गरे।
अब त्यो त्यसमा त्यो समाधानमा कोही पनि गएन कि यो सरकार, मैले भने कि सरकारको कुरा मात्र होइन, अब अदालतमा प्रवेश गर्यो प्राविधिक कुराहरू उठ्छ, न्यायाधीशको न्यायालयको कुराहरू बोल्न पनि मिल्दैन।
हजुर।
अब न्यायाधीशहरूले पनि अब भदौ 23 गते अगाडिको सोच प्रणाली र भदौ 23 पछिको चाहिँ नि न्यायाधीशहरूको सोच प्रणाली पनि फेरिसकेको छ। तपाईँ हेर्नुभयो भने अब सबै चाहिँ नि थ्रेटमा थिए, कसो चाहिँ नि अहिले शान्तिपूर्ण रूपमा भइरहेछ।
हजुर।
अदालत 23वटा अदालत जले, 70वटा जेल थिए, सबैको कैदीहरू भागे, अझ पनि 5-6 हजार बाहिर छन्, 500-600 हजार कति हतियारै बाहिर छन् भने हतियारको केही कुरा भएन।
हजुर।
हतियार भनेको एउटाले चलाउने भनेको एउटालाई हान्ने हो, त्यसले खासै गर्दैन, किनभने सङ्गठित रूपमा विद्रोह गऱ्यो भने के हुन्छ भन्ने मात्रै।
हजुर।
हतियार त धेरै मान्छे छ अहिले पनि, पहिला पनि थियो।
हजुर।
माओवादी जनयुद्ध सकेर आउँदाखेरि कैयौँ हतियार गए खोलामा बगायो भने के भन्यो, रिकभरै गर्न सकेका थिएन। हतियार थियो त केही त भएन नि होइन।
भएन।
त्यस्तो हतियार डराउनु पर्दैन।
हजुर।
हतियार लिने मान्छेहरू सङ्गठित भयो, एकैचोटि 1000 2000 एकै ठाउँमा आयो भने के हुन्छ भन्ने डर हो। अनि तपाईँले हतियार लिने, मैले हतियार एउटालाई हान्नु होला, त्यसपछि तपाईँलाई पक्रिहाल्छ। त्यस व्यक्तिको सेक्युरिटीको कुरा हतियारले गर्छ, तर समग्र राज्यलाई त त्यो 200-400 500 हतियार कसैले, त्यो पनि खासै के क्वालिटीको हतियारहरू थियो होइन। सेनाको हतियार कस्तो छ, सरकारको हतियार कस्तो छ होइन, त्यस कारण त्यो चिन्ता गर्नुपर्ने कुरा त होइन। तर एउटा कुरा के देख्नु भने हतियार पनि सुरक्षा गर्न नसक्ने हाम्रो सुरक्षा निकाय, सुरक्षाकर्मीहरू आफ्नै हतियार पनि त्यसले देशको सुरक्षा गर्छ भन्ने भण्डाफोर भत्ताभुङ कस्तो चाहिँ नि एक किसिमको खोक्रो बनाएर धमिराले खाएर छोडिदिएर रहेछ यिनीहरूले।
आफ्नै हतियार। हजुर।
यिनीहरूले लुट्नु लुटेर पुरै आन्द्रा भुँडी निकालेर खाएर हिँडेको रहेछ नेताहरूले भन्ने त एउटा प्रमाणित त गरिदियो।
हजुर। जस्तो कि अब अहिले नखु कारागार हुन चाहिँ कारागार हो, थुप्रै कैदीबन्दीहरू छन्, तर अहिलेको माहौल हेर्दै गर्दा नखु कारागारको अगाडितिर उभिएर 2 घन्टा हेर्ने हो भने रासोपाको दोस्रो पार्टी कार्यालय जस्तो देखिन्छ क्या। रासोपाका नेताहरू टक्क गाडी चढेर आउने, भित्र जाने, रविलाई भेट्ने, जेनजीहरू आउने रविलाई भेट्ने, चर्चित नेताहरू आउने रविलाई भेट्ने, यो खास किन भइराखेको छ? यो जुन अहिले हलचल भइराखेको छ नि, हिजो रविलाई विरोध गर्नेहरू, हिजो ऋषि धमलाजी आफै आएर रविसँग लामो संवाद गर्नुभयो, नेपाली काङ्ग्रेसका नेताहरू आएर रवि लामिछानेलाई भेट्नुभयो, यो दिन खोजेको सन्देश के हो? अब नेपाली राजनीति रवि बिना नबग्ने भयो, नचल्ने भयो भन्ने देखाउन खोजेको हो कि अथवा काङ्ग्रेस एमालेका नेताहरूले पनि अब रविको प्रशंसा नगरिकन चाहिँ हामी चुनाव नजित्ने अवस्था भयो भन्ने के बुझाइ भइराखेको हो, यो के बुझाउन खोजिराखेको हो भन्ने प्रश्न आम जनमानसमा उठिराखेको छ कि
अनि युवाहरू परिवर्तन खोज्नेहरूले विकल्प चाहिँ नि रासपामै देखेका हुन् नि, त्यसको नेता रवि हो।
अहिले पनि देखिराखेका छन्।
पहिले पनि त्यही हो। त्यहाँ चाहिँ एकैचोटि 6 महिना भएको थिएन दल खोलेको, अनि एकैचोटि तपाईँले 21 सिट जित्नु भनेको चान्चुने कुरा त होइन, सामान्य कुरा।
हजुर। सामान्य कुरा होइन नि त्यो,
र एकदम उप प्रधानमन्त्री गृह नै मौका लिएको पनि सानो कुरा भएन होइन।
भएन।
अब राजनीति प्रतिद्वन्द्विता, प्रतिशोध, निषेधको राजनीति चलिरहन्छ, त्यसमा चाहिँ नि अब त्यो भर्खरै खुलेको दल त्यो तिकडमबाजी पनि नजान्ने होइन, अब सत्तामा जाँदा के हुन्छ, बाहिर बस्दा के फाइदा हुन्छ भन्ने अनुमान गर्न नसक्नेहरूको युवाहरू पऱ्यो नि।
हजुर।
जस्तो अहिले जेन्जी भन्नुभएको छ नि त्यस्तै हो कि उनीहरू त्यतिखेरको तिनीहरू पनि जेन्जी हो खासै। कुनै पनि राजनीतिमा एक दुईजना त अरू दलबाट आएका देखिन्छन्, मनिष झा होइन, त्यो हाम्रो के अरे श्रेष्ठ होइन, अब सुमना होइन अर्को श्रेष्ठ छ नि हाम्रो यहाँका मखनतिरको बी के बेसी छ,
हजुर। सुमना श्रेष्ठ, त्यसै गरी अर्का स्वर्णिम वाग्लेहरू। हजुर। हजुर।
उहाँहरूको दुई तिनजना चाहिँ अलिकति पहिला उता पनि अनुभव पछि चाहिँ स्वर्णिम वाग्ले पनि थपिए अलिकति, तर राजनीतिमा एकदम पारङ्गत भएर एकदम चर्चा चलेको व्यक्तिहरू त कोही पनि थिएन।
थिएन।
रवि आफै पनि राजनीति नगरेको व्यक्ति हो होइन।
सञ्चारकर्मबाट अचानक उनी पनि जम्प
अगाडि के जनताको सेवा गर्यो, मिडियाबाट पनि सेवा गर्यो, समाजसेवा पनि गरेको थियो नि होइन।
गरेका थिए।
त्यो कारणले उसलाई चाहिँ नेता पनि माने पनि, तर के भने त्योभन्दा पनि चर्को के पनि जसै प्रतिशोध र प्रति निषेधको राजनीति पुराना दलहरूले गरे नि त्यसले उहाँलाई अझै ठुलो नेता बनाइदियो कि।
हजुर।
अब तपाईँको विभिन्न हुने नहुने तौर तरिकाले गरेर हिरासतमा होइन पूर्व पक्षकोलाई थुनामा पठाउने, त्यसले अझै माथि ल्याइदियो कि
रविलाई थुनेर रविको हाइट झन् बढ्यो है त्यसो भए।
बढ्यो। अब तपाईँको त्यो त्यही देखिरहन्छ अहिले त। अब सबैभन्दा के हो भने नेपालमा कसैको क्षमताले मान्छेले राइज गर्दैन, त्यो उसको अक्षमताको कारणले अर्को राइज गर्छ के, भन्नु भएन
हजुर। पुराना राजनीतिक दलहरूको असक्षमताका कारण, असफलताका कारण रवि सफल भए, बालेन सफल भए अहिलेको अवस्थामा।
कारणले नयाँ राइज बस। बालनलाई त अझै राजनीतिमा आएको देखिन्न, अझ त्यो पछाडि बसेर पर्दा पछाडि कुलमाझी देखा पर्दै हुनुहुन्छ होइन, किन मन्त्री नै खाएको हो।
हजुर। अब कुलमानजी आइसक्नुभयो। हजुर। हजुर।
अब बालनजी त के हो र, एउटा मेयर हो, 2753मा एउटा मेयर हो, अब भूमिका त छ होइन, कुनै पनि बेलामा त्यस्तो हुन्छ। तर म के भन्दिनँ भने नेताको रूपमा देखा परेको त रवि नै हो नि।
हजुर।
विकल्प रूपमा आज तिन चारवटा नेता जुन ठुला दलका छन्, दल भएर होइन नि, तपाईँले भित्र छ भन्दैमा, थुनामा छ भन्दैमा निस्किन्छ निस्किन्न, निस्क्यो भने पनि यही कानुनले चुनाव लड्न पाइन्छ कि पाइन्न, सस्पेन्ड बस्नुपर्ने स्थिति हो भने त चुनाव लड्न त पाइन्न नि होइन।
हजुर।
यो कारण तर जेसुकै भए पनि चुनाव नलडे पनि नेता भनेको के हुन्छ भने चुनाव लड्दैमा नलड्दैमा, पदमा हुँदैमा नहुँदैमा नेता भनेको नेतै हुन्छ, भन्नु भएन। त्यो मौरीमा तपाईँहरू यति मौरी हुन्छ, त्यो एउटा रानी हुन्छ नि, रानो रानी छ भने सबै त्यतै लाग्यो भने जस्तै आखिर त्यो रानी त एउटा हो त्यसमध्ये त सबै
हजुर। हजुर। नेपाली राजनीतिको रानो चाहिँ अब रवि बने।
के त गइरहेछ, तर अब अरू अरू पनि निस्किन सक्छ भन्ने देखिँदैछ कि। यदि यो के भने कसरी पुराना दलमा तपाईँहरू लगभग लगभग सबै दल त कोलाप्सै छ क्या अहिले,
कोल्याप्स होला त, जुर्मुराउँदैछ नि अहिले।
होइन हुँदैन हुँदैन हुँदैन, यो केही समय अब कुलिङ पिरियडमा बस्छन्।
हजुर। जस्तो कि शक्ति सञ्चयको लागि माओवादी, नेकपा यस लगायतका राजनीतिक दलहरू कम्युनिस्ट पार्टी नेपालको नामबाट, नेपाली कम्युनिस्ट पार्टीको नामबाट एकता गरेर 18-20 वटा एकता भइसक्यो।
यसलाई म के भन्छु,
अर्का जनार्दन शर्मा माओवादी छोडेर निक्लिए, बाबुराम भट्टराई अर्को आफ्नो पार्टी छोडेर निस्किनुभयो, उहाँहरूले पार्टी गरेर जेनजीहरूको पार्टी नै यही हो भन्नुभयो। अहिले पछिल्लो समय कुलमानजीले पार्टी घोषणा गर्नुभयो, खगेन्द्र सुनारले पार्टी घोषणा गर्नुभयो, त्यसै गरी हर्क साम्पाङले गर्नुभयो। यो हुँदै गर्दा त वैकल्पिक राजनीतिक दलहरूमै टकराव हुने अवस्था देखियो। अब रवि लामिछानेको प्रतिद्वन्द्वी त काङ्ग्रेस एमाले भन्दा पनि नयाँ भनिएका कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र शाह, खगेन्द्र सुनार जो नयाँहरूका आशा बनेका थिए उनीहरू नै दुश्मन हुने अवस्था आयो नि सर। अब कसरी व्यवस्थापन हुन्छ अब नेपाली राजनीतिको?
मलाई लाग्दैन त्यसरी जान्छ, किनभने राजनीतिक रूपमा जब मैले भने नि बिस्तारै तपाईँले बुझ्दै जानुहुन्छ यथार्थ के हो, परिस्थिति के हो, तपाईँको प्रमुख द्वन्द्व प्रतिद्वन्द्विता कहाँ छ, के को इस्युमा।
हजुर।
तपाईँ जब दल खोल्नुहुन्छ बल्ल तपाईँ राजनीति गर्न सुरु गर्यो भने थाहा हुन्छ। हिजोसम्म त अभियन्ताको रूपमा चर्चामा आएको हो, जस्तो म तपाईँहरू भने जस्तै हो कि अरू सबै पनि, कोही सडकमा गए, कोही गएन, कोही होइन युट्युबमा गए, चर्चा पाए।
हजुर। हजुर।
चर्चा पाउँदैमा राजनीतिमा जान्छ, राजनीतिमा सफल हुन्छ भन्ने कुरा होइन। राजनीतिमा सफल हुन राजनीति गर्नु पर्यो।
हजुर।
राजनीतिमा नगरेर अकस्मात ट्याप्पा आएर कुनै नियुक्ति लिएर के लिँदैमा राजनीतिमा सफल भइन्छ भन्ने पनि हुँदैन। त्यहाँदेखि जब यिनीहरू दल खोलेर लागे, अब यिनीहरू नेता भयो नि त, आफ्नो दलको त कमसेकम नेता भए।
के त रवि लामिछाने र रासोपालाई पछारेर अब अन्य जुन अघि हामीले भन्यौँ नि कुलमान घिसिङको पार्टी, खगेन्द्र सुनारको, हर्क साम्पाङको पार्टी पछिल्लो समय बन्यो, यिनीहरूले अब रवि लामिछानेलाई उछिन्न सक्ला अथवा के त अब भोट काटिने त नयाँहरूकै हो, वैकल्पिकहरूकै भोट काटिने हो?
होइन मलाई लाग्यो होइन यसरी म जान्छु। जस्तो अहिले तपाईँले हामीले जुन भन्यो नि, टाउके मात्र देखा परेको, कार्यकर्ता को हो, गाउँ गाउँमा को भिजेको छ, के सेवा गरेको छ, त्यो कसैको मान्छे देखा परेको छैन, दल देखा परे पनि त्यो त अलिअलि अझै राजसभाको पनि देखा परेको छैन।
हजुर,
दल त त्यो गाउँ गाउँमा बसेर जनताको सुख दुःखमा जे भ्रष्टाचार गर्यो के गर्यो देश बिगाऱ्यो भन्ने आफ्नो नाम भए पनि त्यो जनतासित नजिक बसेको त पुरानै दल हो नि, नयाँसित छँदै छैन के।
पुरानै दल। हजुर,
कहिले सहरमा यताउतामा के हुन्छ भने जनतासित सरकारसित नेतासित खासै सरोकार हुँदैन कि मान्छेको सहरतिर। त्यो खासै त्यो आफ्नो काम गरेर खाएको छ, त्यो एउटा पद दिनुपर्छ।
अँ
त्यो के हुन्छ भने राष्ट्रिय रूपमा भ्रष्टाचार विरोधी को छ, नातावाद विरोधी को छ भन्नेमा भोट हाल्छ नि।
अँ
गाउँमा त मैले के पाउँछु, मेरो नोकरी लाग्छ कि लाग्दैन, ठेक्का हुन्छ कि हुँदैन, होइन मैले पाउँछु कि पाउँदैन, मैले नियुक्ति पाउँछु कि पाउँदैन भनेर लागेका हुन् नि।
हुँदैन हो। अँ, बिरामी हुँदा को भेट्न आयो, कुन चाहिँ नेताले स्याउ लिएर आयो भनेर नि याद गरिरहेको हुन्छ नि गाउँघरतिर त।
हो हो हो। अब त्यो डाइनामिक चाहिँ अर्कै छ, तर समानुपातिकमा त्यो हुँदैन। समानुपातिक त अमूर्तलाई भोट हाल्ने हो, को छ को छ त्यो भित्रको त्यो नि लिस्ट त टोटल देखिन्छ होइन।
हजुर, अँ,
तर चाहिँ कसले को आउँछ, कुन दलको कति सिट पाउँछ, के अरे कति भोट पाउँछ थाहा नहुनाले समानुपातिकमा तपाईँले भने जस्तै यो चाहिँ नि यदि अलग अलग हुँदाखेरि भोट बाँडिन सक्छ।
हजुर
यो एक हुँदाखेरि समानुपातिक भोट पनि एक ठाउँमा जान्छ, तर प्रतिनिधि त यिनीहरूसित छैन कि अहिलेसम्म। त्यो त मतलब चमत्कार भएको रासोपाले एकैचोटि 21 सिट जित्नेको कोही देखाइ नै परेको थिएन कोही क्यान्डिडेट।
हजुर, अँ, अब बढ्ला कि घट्ला त सर रासोपाको क्रेज अब बढ्छ है?
बढ्छ अब समानुपातिक भयो 40 लाख त सही गरेको भने त्यो त घट, त्योभन्दा कम त छैन।
हजुर,
अब त त्यो विदेशमा बस्नेलाई यहाँ भोट हाल्न दिने भने स्वाट्टै आउँछ।
अब कति सिट जति ल्याउन सक्ला तपाईँको अनुमानमा?
म त्यसरी त म अनुमान गर्दा सबै दल लगभग लगभग त उस्तो उस्तै भएर आउँछ देख्छु मैले। जस्तो नयाँ दल पनि पुरानो दल पनि बराबरी बराबरीमा आएर एकदम ठुलो त्रिशङ्कु एकदम हङ पार्लियामेन्ट बन्ने, यो अहिलेको आजसम्म इतिहासमा नभएको हङ पार्लियामेन्ट बन्दैछ कि।
अँ,
प्रधानमन्त्री को हुन्छ भने थाहा छैन भन्ने त क्यान्डिडेट ल्याउला होइन। अब कोही गठबन्धन गर्ने पनि मैले देखिनँ, अरू अरूको बरु वैकल्पिक भन्नेहरूले गठबन्धन गर्न सम्भावना छ।
हजुर हजुर,
आफ्नो क्यान्डिडेट उठाउँदा नउठाउँ यो नगरौँ भनेर समझदारी, किनभने यिनीहरूको समग्र रूपमा जेनजीहरूको पनि त दबाब छ नि।
छ,
तपाईँले भनेको जस्तो तपाईँ पनि कसको आवाज बोलेको त भन्दा जेनजीको आवाज बोलेको।
अँ, पक्कै पनि,
जेनजीहरूले तिमीहरू मिल भन्नेको दिन मिलेन भने त फेरि जेनजीहरू पनि कुदिनु पऱ्यो नि त, प्रचार प्रसार सबैमा कुदिनु पऱ्यो नि।
अँ, हो हो हो,
अहिले मान्छेहरूको पुरानो दलको तपाईँले हेर्नु भने चुनाव हुन्छ भन्ने पुरानो दलको कुनै तयारी नै छैन कि।
छैन,
अलिकति प्रश्न दौडिरहेको छ के हर्क दौडेर, अरू त सुतेर बसेको छ होइन।
अँ, हजुर
के छ गतिविधि? तपाईँले चुनाव न फागुनमा आइसक्यो, प्रचार गर्न तपाईँलाई समय नै छैन, क्यान्डिडेट तपाईँलाई थाहा पनि छैन कस्तो पर्ने हो।
हजुर, अँ,
अब अर्काको दलको अर्का दल छोडेर आउनु, अब हामी क्यान्डिडेट यी दलले जित्दैन भनेर पुरानै दलकाहरू फर्केर यहाँ आउने पनि लागिरहेछन्, स्वागत पनि गरिरहेछ। त्यो आउँदाखेरि स्थानीय तहमा चाहिँ ती मान्छेलाई हिजो कसरी रूपमा हेर्थे, केन्द्र रूपमा हेर्दाखेरि त यो दलको हामी गएँ, हामी बले भयो, यो आयो भने मिडियामा आउने, तर त स्थानीयमा हेर्न जानुभयो भने त्यही हिजोको फटा फेरि त्यता गयो, उही फटा गयो भने तपाईँलाई त्यो गडबड हुन्छ कि।
गरिराखेको छ, गए। जस्तो अहिले यो रवि लामिछाने केन्द्रित राजनीति भइरहेछ नि, जसरी हिजो विरोधी बनेकाहरू एक समय थियो रवि लामिछाने आफैले ऋषि धमलालाई दुश्मन देख्नु भएको थियो। उहाँले आफ्नो पत्रकार सम्मेलनमा बोल्नु पनि भयो, मलाई सिद्ध्याउनका निम्ति 12 भाइ लागे, त्यो 12 भाइ मध्येको एउटा भाइ चाहिँ ऋषि धमला पनि हो भनेर उहाँले भन्नुभएको थियो। त्यही ऋषि धमला हिजो रवि लामिछानेलाई भेट्न जानुभयो र उहाँले निस्केर हामीसँगैको संवादमा भन्नुभयो रविमाथि गम्भीर अन्याय भएको छ, अहिलेको सरकारले तुरुन्तै यो अन्यायलाईबाट रविलाई निकाल्न पर्छ भन्नुभयो। यो हुँदै गर्दा थुप्रै व्यक्तिहरू, काङ्ग्रेसका नेताहरू गए, काङ्ग्रेसका बीपी काङ्ग्रेसका नेताहरू गए, थुप्रै अन्य राजनीतिक दलका नेताहरू गए, भेटे। यो त मिडियामा देखिएको नदेखिएको त कति गए कति। यो हुँदै गर्दा अब रविलाई चाहिँ यो किन भेटिराखेको सबैजनाले? रविलाई भेटेर के फाइदा भइराखेको छ? उनीहरू राजसभामा आउन खोजेका हुन् कि अथवा राजसभाबाट केही लाभ लिन खोजेको हो कि? यो आम जनताले जान्न खोजिराखेको क्या, दिनानुदिन सञ्चार क्षेत्रमा त देखिराखेका छौँ। के हुन सक्छ सर यो भेटघाटको एजेन्डा?
अब ऋषिको मामला एउटा पत्रकारको भूमिका त के भने, अब पत्रकार त पेसा हो, त्यसमा चाहिँ नि राजनीतिको कुरा होला, कुनै आस्था त होला, तर राजनीति होइन।
पेसा हो। हजुर
मेरो पनि आस्था छ, तपाईँको आस्था छ, राजनीति त गराएको छैन सक्रिय।
हजुर
अब र ऋषिजीको पनि दल खुलेको हुनाले राजनीतिमा उहाँको अब महत्त्वाकांक्षा आएको हुनाले उहाँले पनि विगतमा राजनीति मूल्य मान्यताले सङ्घर्ष गरेको मान्छे हो नि, जेल बसेको मान्छे पनि हो नि होइन।
हजुर, पक्कै पनि,
त्यो पनि नठानु, पत्रकारिता गर्नु त पेसा हो, गरी खाने पेसा हो। त्यस कारण अहिले त्यो जानु चाहिँ नि अब राजनीति गर्छु भन्ने सोचेको हुनाले राजनीतिमा त कता गर्ने त राजनीति पुरानोसित बस्दाखेरि त तपाईँले अछुत भएर जानुहुन्छ।
हजुर,
अहिले समस्या कहाँ छ भने पुरानोसित लाग्नेहरू अछुतै भएर बस्छ कि, गाह्रो मानिदिन्छ अब त्यसलाई जान तपाईँलाई।
बायस हुन्छन् उनीहरू अब होइन जनताबाट।
अब त्यो उताबाट लाग्दा पनि तपाईँलाई सुरक्षा पनि नहुने, समाजमा इज्जत पनि नहुने, गाली पनि गाली, मान्छेलाई मारिस, यत्रो जलाइस, देश कङ्गाल बनाइस, सारा कुनै पनि पुरानोसित एउटा पनि एजेन्डा छैन। र पुरानोमा कुनै एजेन्डा छ भने उसले जेनजी नभनिकन उसको एजेन्डै बन्दैन।
अँ,
प्रचण्ड हेर्नु हामी जेनजीकै नजिक भनेको छ। जेनजीको खास चाहिँ नि खास दल भनेको हाम्रो भनेर एमालेको विष्णु पौडेल भनेको पनि देखिरहेको भने चाहिँ उनीहरूको एजेन्डै जेनजी हो, अरू भनेरै मालै बिक्दैन के।
भनेका छ, भनिराखेको छ। हिजो जेन्जीले नै लखाटेका केपी ओली अब यो देश बनाउन जेन्जीले केपी ओली मागिरहेका छन् भनेर प्रचार गर्न थालिसके।
हो होइन, यो त के भने यो त दल होइन नि त, यो त अब जेनजी आन्दोलन भन्यो। जेनजीहरूले आगो लाग्यो यो गरे होइन, जेनजीको पहिलो दिन गएको, त्यसपछि पुरै आक्रोशित सबै जन जेन वाइ जेन होइन एक सबै लागेको हो नि, दलभित्रकै लागेको हुन्, ऊ दलको आफ्नो विपक्षी दलको उसले आगो लगाएको छ, पार्टीभित्र प्यानलले उसको प्यानलले आगो लगाएको, तपाईँ त्यहाँ हेर्दै गयो भने कुनै पनि जेनजी गएर आगो लागेको छैन, लाग्ने क्षमता पनि छैन, त्यस्तो त्यो सिकेर पनि आएका छैन, सबै ट्रेन्ड मान्छेहरू छ, गुन्डा डाका बदमास मान्छेहरू त सब दलले पालिरहेको हो नि।
हजुर हजुर हजुर।
तपाईँले त्यो एकल गुन्डा चोर डाकाको हिम्मत हुन्छ, ऊ कोही कबाडीले सबै राजनीति
भनेपछि आगो लगाउनेहरू चाहिँ राजनीतिक दलले नै तालिम दिएकाहरू हुन्, आफ्नै घरमा आगो लगाइदियो अन्तमा है।
भयो। अब कबाडीहरू पनि गयो, किनभने आगो लगाएपछि उसको त बिजनेस बढ्यो, कबाडी पनि गएर आगो लाग्यो थुतेर लिएर हिँड्न लाए होइन, किनभने उसलाई थाहा यो आगो लाग्यो यो त कबाडी हो, मैले लान्छु मेरो पनि कमाइ हुन्छ।
हजुर। ल्याए। अँ
अनि कोही लुट्न थालेपछि गाउँमा यसो हिँड्ने मान्छेले पनि के देख्यो भने होइन यो त सबैले ल्याएछ म पनि ल्याइजाउँ लिएर गयो, त्यो हुलमुलमा गयो कि।
अँ हजुर
तर यतिखेर त्यो पात्र जुन त्यो कर्ता जुन हो नि, कर्ता जुन लिडर भनौँ अथवा त्यहाँका ग्याङ हो, सबै दलका हुन् के।
हजुर हजुर।
तर यो आन्दोलनको नाम के हो भने जेनजीले गर्यो भन्ने आन्दोलन, आन्दोलनको नाम संसारभरि यसलाई जेनजी रिभोल्युसन भन्छ, नेपाल जेनजी रिभोल्युसन होइन, जेनजीले स्टार्ट गरेको यसो होइन।
अँ
तर सबै चाहिँ नि सलाई कोऱ्यो पहिलो दिन, त्यस सलाई कोरेको थिएन, सलाई लिएर गएको थियो, अर्कोले ढाममा हान्दाखेरि सलाई बल्यो,
सलाई कोर्यो। अँ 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 सलाई कोर्ने काम चाहिँ सरकार पक्षबाट भयो,
सरकारै हो त्यो।
डढेलो लगाउने काम चाहिँ अन्यले।
सलाई लिएर तपाईँ जानुभएको थियो केही मान्छेहरू, तपाईँले हानिदिँदाखेरि सलाई पेट्रोल लिएर गएछ भने कसैले हानिदियो भने पेट्रोल आगो लाग्छ नि होइन, लाग्दैन?
हजुर हजुर हजुर।
तपाईँले पेट्रोल आगो लगाउनु पर्छ र त्यो चाहिँ नि भएको त्यो। त्यहाँदेखि सबै यो मूर्खताको 100% मूर्खताको दुई तिहाईवाला सरकार के भने एउटा मात्र होइन कि सिरिजमा त्योभन्दा अगाडि तपाईँ हेर्दा जानु यति मूर्खता जथाभावी चिडाइरहेको थियो, यति इरिटेट गरिरहेको थियो।
हजुर
तपाईँले मलाई त अचम्म लाग्यो, एउटा नेता पनि मान्छेले नेतालाई हातपात गरेर कसैको ज्यान गएन कि कति शालीन छ।
हजुर
मैले अघि सुरुमा भने नि नेपाली समाज भनेको धेरै दयालु धेरै क्षमाशील समाज हो।
हजुर।
अलिकति देउबाजीहरूले पनि आफै सुरक्षा गर्न नसकेर होइन, यसो हिँडेको भए हुन्थ्यो, गए भए हुन्थ्यो, अब उहाँलाई यति पनि 60-70 सुरक्षाकर्मी छ, टाढा जाउँ मलाई केही हुँदैन होला होइन, अथवा चाहिँ यसले राजीनामा दिएपछि अब सबभन्दा ठुलो दलको बोलाउँछ, मलाई बोलायो म प्रधानमन्त्री खान्छु भन्ने पनि होला, किन पालि त उसैको आइरहेको छ सबभन्दा ठुलो दलको हिसाबले जसरी मधेसमा गऱ्यो होइन।
हजुर। अँ
यो सबै कुराले गर्दा लोभले बिलाप भएको के, सेर देउबा फ्यामिली लोभले बिलाप भएको होइन, यिनीहरू मूर्खताले भएको।
हजुर। अब जसरी अहिले सरकारले धमाधम भिआइपीहरूलाई समात्ने काम सुरु गर्यो भन्छ, तर ती भिआइपीहरूमा राजनीतिक दलका नेताहरू परेनन्, कर्मचारीहरू परे, केही व्यवसायीहरू पक्राउ परे केही दिन अगाडि। अब यो हुँदै गर्दा सरकारले यही रवि लामिछाने जस्ता तल्लो स्तरका आफैलाई अन्याय भयो भनिराखेका नेताहरूलाई मात्र थुन्ने हो कि कर्मचारीहरूलाई अघिल्लो सरकारले जस्तै कर्मचारीलाई मात्र थुन्ने हो कि अब ठुलो माछासम्म पनि हात पुर्याउने हो भन्न पनि प्रश्न गर्दैछन्। अहिलेको सरकारले त्यो हिम्मत गर्न सक्ने कानुनी आधारहरू रहला छ, जस्तो कि नलिन चोकमा बनेको हेलिप्याडमा पनि करोडौँ भ्रष्टाचार भएको खुल्यो, पोखराको विमानस्थलमा भ्रष्टाचार र धमाधम त्यसको अनुसन्धान भएर केही विशिष्ट व्यक्तिहरू पक्राउ पनि परिरहेका छन्। त्यसमा राजनीतिक दलको समर्थन बिना कुनै कर्मचारीले भ्रष्टाचार गर्यो भनेर आम जनताले पत्याउने अवस्था छैन, तर सरकारले उनीहरूतिर हात लगाएनन्। यो चाहिँ अब अहिलेको सरकारले पनि पुरानै सरकारले जस्तो काम कारबाही थालेको हो कि हिम्मत नपुगेको हो के हो भन्न पनि प्रश्न उठिरहेको छ। सर के हो यो चाहिँ खास?
यो सबै उजुरी त सबै ठाउँमा पुगिसकेको छ, कुनै नौलो कुरो त केही पनि होइन, यो पुरानो केसहरू हो।
हजुर।
यो सरकार आएदेखि भएको भ्रष्टाचारको केसहरू कुनै पनि होइन, यो पहिले हो। पहिले सरकारले यही भएर त भन्यो नि कारवाही भएन। जेनजी आन्दोलन किन भयो भन्दा भ्रष्टाचार लुटमार खरोच भएको हुनाले आन्दोलन भएको हो कि, त्यो वास्तवमा बुझ्नुहोस्। र यो आन्दोलनले जुन भयानक रूप लिएको चाहिँ नि फेरि असन्तुष्टहरू सबै त्यही आन्दोलनमा समाहित भएर हो, विभिन्न रूपले विभिन्न कुराले असन्तुष्ट।
हजुर।
अब यहाँ जरुरी छैन कि सबै इमान्दारपूर्वक एकदम सही दृष्टिले गएका हुन् भन्ने कुरा भएन, आन्दोलन भनेको जहिले पनि त्यस्तै हो होइन। अब तपाईँले के हुँदैछ भन्दा सबै त त्यहाँ पेन्डिङ भएर बसिरहेको, चलाउन नसकेको। अब के भन्यो भने तिमीहरू स्वतन्त्रतापूर्वक इमान्दारपूर्वक काम गर है भनेर सरकार चाहिँ नि अर्कैलाई गरेन भने त काम त हाम्रो प्रोफेसनलले हाम्रो निकाय सरकारले, सरकार प्रधानमन्त्रीले गर्ने होइन नि त, गर्ने त पुलिसले गर्ला कि अख्तियारले गर्ला।
हजुर।
अख्तियार त अझ सरकारको नियन्त्रणमा पनि छैन, तर हुँदा त छ नि पहिलेदेखि।
हजुर।
तपाईँले भन्नु के हुन्छ त भन्दाखेरि कसरी मुद्दा लिएर जान्छ, एक दुईवटा तपाईँ हेर्नुभयो भने त्यो पक्रिने तपाईँ कुनै कुरा युद्धमा अथवा कहीँ जाँदाखेरि सबभन्दा गोली चलाउँछ कसले? सिपाहीले।
सिपाहीले।
आदेश कसले गर्छ? जनरलले गर्छ होइन, गर्छ।
हजुर, माथिल्लो स्तरका नेता।
त्यो त देखा पर्दैन त्यहाँ।
हजुर, हो।
पक्ड्ने बेलामा त कसलाई पक्ड्नु पऱ्यो भने सिपाहीले पनि पक्ड्नु पऱ्यो नि, होइन?
भनेपछि अहिलेको अनुसन्धान चाहिँ यो कर्मचारीहरूलाई पक्रिनुको अर्थ चाहिँ अब ठुलाहरू पनि सुरक्षित छैनन्।
होइन, त्यो उसले भनिहाल्छ, उसले यत्रो आँटै गर्न सक्दैन कि। मैले भने कर्मचारीको भ्रष्टाचारलाई म पनि 30-35 वर्ष कर्मचारी भएर काम गरेँ, भ्रष्टाचार लाख 10 लाख यताउतासम्म उसले सोच्ने हो, उसले अरब करोडको सोच्दैन के।
हजुर।
त्यो त्यस्तो अरब करोडमा सोच्ने मान्छे कर्मचारी हो जाँदै जाँदैन के। त अर्कै तरिकाले नेतालाई समातेर डाइरेक्ट पोलिटिकल नियुक्ति लिएर जान्छ।
अँ।
जस्तो तपाईँले अहिले जे जे काण्ड ठुल्ठुलो देख्नुभयो सबै पोलिटिकल नियुक्तिको काण्ड हो नि।
हजुर।
भित्रै बसेको कर्मचारीको काण्ड चाहिँ बहुत कम देख्नुहुन्छ तपाईँ।
अँ अँ। हजुर।
हेर्नु होला, त्यो जोडिन्छ त बोर्डमा केमा त्यहाँ जोडिन्छ, सचिव सहसचिव पनि त्यहाँ बोर्डमा हुन्छ, तर कर्ता हुँदैन क्या त्यहाँ।
हजुर। अँ।
कर्ता चाहिँ पोलिटिकल नियुक्ति नै हुन्छ क्या त्यो, किन ऊ त्यही काम गर्न त्यही नियुक्ति गर्न। अब तपाईँले अहिले हिजो देख्नुभयो नि उसित ऋषि धमलासित प्रेम आलेले के भन्यो त्यो क्यानको महानिर्देशकको बारेमा भन्यो नि त, मैले हटाउँछु निकाल्छु भने पैसा चाहिन्छ हाम्रो पार्टीलाई भन्यो, अब निकाल्ने पनि दिएन।
हजुर। हजुर। अँ, निका।
यो त नियुक्ति दिनुहुन्न भनेको थियो, दिएको प्रचण्ड र माधव नेपाल मिलेर भनिरहेछ त।
अँ।
अनि के ऊ अर्को भनिरहेछ, त्यो अर्को सुदन किराँतीलाई हटाउनु खोजेको प्रचण्डले दिएन
सुदन किराँती झन्डै झन्डै आफ्नै मन्त्री पदै खुस्कियो भन्नेसम्म आइरहेछ।
भनेर त आइरहेछ कति। किनभने अब त ती दलमा छैन नि, हिजो पनि डिसिप्लिन त के अब त भन्छ नि।
हजुर। अँ।
तपाईँ जति जति चुनाव नजिक आउँछ अब हेर्नु भण्डाफोर बढ्दै जान्छ, सरकारमाथि दबाब हुन्छ।
अँ।
संवैधानिक निकायहरू जुन कारवाही सुरु गर्ने निकाय हो नि, आखिर कसैलाई थुन्छ कि थुन्दैन, लान्छ कि लान्दैन भन्ने कुरा होइन। अनुसन्धानको लागि पक्राउ गर्ने कि तारिकमा छोड्ने भन्ने कुरा फेरि प्रहरी सरकारी वकिलको काम हो।
हजुर।
थुनेर गर्ने हो कि छोडेर गर्ने हो, पूर्वपक्षमा थुन्ने हो कि भन्ने फेरि अदालतले हो कि, कुनै सरकारले थुन्न सक्दैन कि फेरि।
अँ।
तर रविलाई पनि सरकारले त होइन नि, सुरुमा जति दिन म्याद थियो अदालतकै स्वीकृतिबाट तपाईँले हिरासतमा लिएको, अहिले पूर्वपक्षमा गएको हो नि त।
हजुर।
अब जरुरी छैन पुलिसले भन्दामा सरकारी वकिलले भन्दामा अदालतले मान्छ भन्ने। त्यस कारण थुन्ने कुरा चर्च कुरा, मुद्दा चल्छ कि चल्दैन भन्ने कुरा ठुलो कुरा। अब मुद्दा चल्दै गएर एक किसिमको मुद्दा त्यो भ्रष्टाचार
हजुर। भनेपछि अहिले पक्राउ गरिएकाहरूलाई पनि मुद्दा नचल्न पनि सक्छ त्यसो भए।
होइन, नथुन्न सक्छ अदालतले। अब आज एउटा छ नि त अहिले होइन, अब आज विशेष अदालतमा प्राधिकरणको उड्डयन प्राधिकरणको आज बयान र थुन्सेको बहस छ नि, आज भ्याएन भने थुनामा पर्ला, के अरे हिरासतमा रहला अख्तियारको, होइन भने त अब धरोटीमा छोड्ने कि पूर्वपक्षमा छोड्ने, पूर्वपक्षमा लाने कि धरोटीमा छोड्ने भन्ने कुराको त निर्णय त एउटा आदेश त आज हुन्छ होइन।
हजुर। अँ। लाने। हजुर। हुन्छ।
हो त्यस्तै त्यस्तै के के हुन्छ भन्दाखेरि त्यो चाहिँ अहिले त सिआइबीमा पनि भइरहेछ, केही त सिआइबीको हल्ला छ, ब्याङ्कहरूको यताउताको सबै हेर्नु सिआइबीको छ होइन, यता चाहिँ अख्तियारको यो प्राधिकरण के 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 भइरहेछ, अरू मुद्दा पनि त्यस्तै छ कि।
अँ। हो हो हो। हजुर।
त्यस कारण जब त्यो खासै अरबौँको कुरा छ, जब त्यसलाई समातिसकेपछि उसले चाहिँ नि अब आफ्नो बयानमा त भन्छ त, उसको अब कहाँ पैसा गयो के गयो त यो कुरा छानबिन गर्नेको लागि त त्यो त एकदमै त्यही कुराको विज्ञता त पुलिससित छ नि फेरि होइन।
अँ।
तर सबै कुरा थुन्छ कि थुन्दैन अहिलेलाई, अब बिचरा मुद्दा त विचाराधीन हुन्छ होइन, अहिले फैसला त हुँदैन, पूर्वपक्षलाई छन्छ कि धरोटी लिएर छोड्छ भन्ने फेरि अदालत गएर हेर्ने कुराले हामी थुन्नेतिर धेरै सरकार राख्नुहुन्न, मुद्दा चाहिँ जानु पर्यो।
हजुर, मुद्दा चल्नुपर्छ भन्ने चाहिँ प्रथम।
बस कुरा हो। थुन्ने सुन्नेतिर धेरै लाग्नु, किनभने थुन्ने कुरा भनेको भाग्ला, प्रमाण नष्ट गर्ला अथवा चाहिँ नि नतिर्देला भएको गर्ला भने उसको ब्याङ्क खातादेखि उसको जग्गा सम्पत्ति सबै त रोका गरिसकेका हुन्छ, धेरै पर्दैन।
हजुर।
थुन्ने भने नेपालमा एउटा के लाग्यो भने थुन्ने भनेको सरकार र पुलिसले, पहिलाको सरकार र पुलिसहरूले गरेको त्यो चाहिँ बदला लिएकै हो।
हजुर।
तपाईँ बोल्छस् मेरो विरुद्ध तँलाई थुनाइदिन्छु भनेर दुरुपयोग गरेको हो। तर अहिलेको सरकारले तपाईँ अघि भन्नुभयो नि त्यो अगाडि पनि त त्यहाँ के भन्छ नखुमै त्यो के भन्छ रवि कोही जाँदैन थियो भेट्दैन थियो, सरकारले जान दियो भेट।
हजुर।
अहिले त सरकार छुट्टै छ नि त। अनि तपाईँले हेड क्वार्टर यही भयो जस्तो तपाईँले अघि भन्नुभयो नि, सरकार फेरेर हो, सरकार फेरेर हो, उदारपरमा भाग्ने त होइन, आफै उनीहरूले जा भनेर गएको फेरि आ भनेर आएको।
हो, दोस्रो राष्ट्रपाको दोस्रो पार्टी कार्यालय नै नक्कु भए जस्तो देखियो। अँ। अँ।
यो त तपाईँले हेर्नुभयो भने तर फरार भएको त होइन, जेलमा सुरक्षा भएन निस्केर गएको विभिन्न कुरा।
हजुर।
अब मान्छेले के भने तपाईँ ननिस्किनु पऱ्यो, जेलभित्र सुरक्षा छैन त त्यहाँका जेलरहरूले नि भन्यो नि जाऊ लिएर जानुहोस्, आफ्नो आफ्नो परिवारलाई बोलाएर लिएर जानुहोस्, किन भोलि बोलाउन आयो भयो।
हजुर। अँ।
कतिपय देशमा तपाईँ नजरबन्द पनि हुन्छ, घरमा पनि राख्न सकिन्छ।
हजुर।
हाउस अरेस्ट भन्छ नि, हाउसमै राख्नु बाहिर। जसरी नवराज सुवेदीलाई 35-40 दिन कति दिन हो हाउस अरेस्टमा राख्दै थियो।
हाउस एरेस्ट गर्यो। हो, चैत्र 15 को आन्दोलनभन्दा पश्चात पनि।
अब उता लाने भने अदालत लाने के अरे जेलमा लाने अदालतले मान्दैन, के कसुरै छैन।
अँ।
अब सरकारले हाउस एरेस्ट त रोक्न त सक्छ नि, नियन्त्रण त्यो रेस्ट गर्न गऱ्यो। अब पक्ड्यो, अब अहिले त्यही 35 दिनसम्म 40 दिनसम्म हाउस एरेस्ट गरेर राख्ने, अहिले तिम्रो चाहिँ काठमाडौँ छोडेर नजा भन्दाखेरि चर्किरहेको छ उनीहरू फेरि।
अँ।
हिजो तिमीले गर्दा ठिक, बिना कारण बिना कसुर तिमीले त्यहाँ मान्छे मारिसक्यो, तिमीलाई चाहिँ नि अब अहिले काठमाडौँ भ्याली छोडेर नजा भन्दाखेरि मलाई किन रोक्ने, तँलाई कुरो अब हेर्नु कस्तो हुन्छ राजनीतिमा होइन, कस्तो डबल स्ट्यान्डर्ड लिएर हिँड्छन्।
हजुर। अँ।
हामीले बाहिर बस्ने मान्छे हो, हामी लोकतन्त्र सुशासन होइन, मान्छेको नागरिक सम्मान सबभन्दा ठुलो चिज हो। तपाईँले कसैलाई थुनिदिनुहुन्छ अकारण थुनेर अनि छानबिन गर्न थाल्नुहुन्छ खोज्न, यो यसको त म सशक्त विरोधी हो पहिलेदेखि। पहिला छानबिन गर्नु, सबै गर्नुहोस्, बल्ल पक्राउ गर्नुहोस्।
अँ।
पहिला पक्राउ गर्ने अनि तपाईँले शुक्रबार शनिबार यो बिदा त्यो बिदा आरामले चाहिँ छानबिन गर्ने होइन।
हजुर।
पुरा रेस्टलेस भएर कुनै पनि अवकाश नलिकन समय रात दिन गरेर पहिला सबै अध्ययन गर्नु, छानबिन गर्नुहोस् होइन, अनि समात्नुहोस्। समात्नै पर्छ भने नभए बयान लिनुहोस्, घर जान दिनुहोस्, घर नछोड।
हजुर। अब कहिले रवि कहिले छुट्छन् भन्ने किसिमको एक किसिमको जिज्ञासा जनमानसमा आउने निर्वाचनमा उनी लड्न पाउँछन् पाउँदैनन्, एक तहले भन्दैछ जेलभित्रै रहे पनि चुनाव लड्ने वातावरण बन्छ, यो कानुनमा छ भन्छ, अर्कोले भन्छ कसरी हुन्छ, यहाँ त सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अनेक अनेक लागेको छ, कसरी पाउँछ भन्ने खालका प्रश्नहरू पनि छन्।
अदालत हो,
के हुन सक्छ यो?
सबै कुरा कानुनी कुरा हो।
हजुर।
कानुन भनेको राजनीतिमा कानुन बनाउन त राजनीतिले बनाउनु त हो नि।
हजुर।
एउटा परिवर्तन गरिदियो भने के हुन्छ भन्ने कुरा त रहन्छ नि।
अँ।
त्यो कुरा गर्ने हो भने पोलिटिकल्ली अब के भयो भने पोलिटिकल्ली त्यो गलत हो, रविलाई थुनिरहनु भन्ने त भयो त।
हजुर।
अब कानुनले मिलेन नि। कानुनले तपाईँले अहिले तपाईँको 5-5 6 छ मुद्दा, त 5-5 6 मुद्दा छ, हिजो पनि त सस्पेन्ड भएर बसिरहेको हो नि, पदै गएको त होइन नि,
अँ। होइन।
होइन?
हजुर।
सस्पेन्ड भइरहेको भने हिजोको मुद्दा यथावत छ नि त अहिले पनि। अहिले चुनाव लड्ने भन्ने बित्तिकै लडेर लड्न त्यो नोमिनेसनै तपाईँको नहुने हुन्छ कि।
अँ।
त्यसको लागि त कानुन संशोधन गर्नु पर्यो अथवा आम माफी गर्नु पर्यो होइन। तर आम माफी पनि के भने त्यहाँ लेनदेनको मामला छ नि। एउटा कुरा मैले के देख्छु भने मिलाएर यो सबै कुरा हेरेर अब भदौ 23-24 को घटनापछि होइन सबैको ठन्डा दिमागले सोचेपछि धरोटीमा छोड्न चाहिँ नि छोड्न सक्ने हुन्छ।
हजुर।
धरोटीमा छोड्दैमा धरोटीमा छोड
त्यसो भए अहिलेको सरकारले रविलाई छोड्न सक्छ होइन त?
सरकारले होइन
अदालतले भनौँ न।
अदालतले होइन।
हजुर।
धरौटी छोड्नको लागि कुनै कानुनी तपाईँले भन्नुभयो नि विभिन्न कानुन व्यवसायहरूको कुरा छ, त्यो हेरेर 23-24 को कुरालाई हेरेर राजनीतिक निकासलाई पनि हेरेर होइन पुरानोलाई मान्दै नमान्ने।
हजुर। अँ।
अब चुनाव लडेर पुरानो आएछ भने फेरि 23 भदौ 24-24 को घटना हुनेवाला छ 1-2 वर्षमै। पुरानोलाई मान्दै मान्दैन के, पुरानोलाई मान्नेले एउटा मात्र भएको छ, पुराना नेताहरू आउट, त्यहाँ नयाँ जेनेरेसनको लिडरसिपमा अगाडि आयो भने त्यो के त्यसलाई त्यसप्रति धेरै रिस छैन। फेरि
हजुर। पार्टीप्रति रिस होइन, व्यक्तिप्रति रिस भयो जनताको।
व्यक्ति जुन टाउको बुढाहरू छ नि तिनीहरूप्रति रिस हो, त्यसका चम्चाहरूप्रति रिस हो, त्यो चाहिँ त आउट हुन साथ अर्को जेनेरेसन जान साथ फेरि यो जेनजी भनेको के त यो त तरल हो पदार्थ हो, यो पानी हो, त्यो जहाँ पनि लान सक्छ।
अँ। हजुर।
यो त कुनै आस्था धर्म राजनीतिबाट लागेको त होइन, देशको कुशासनको विरुद्धमा लागेको।
अँ।
यो चाहिँ दलमा जाने चाहना भएको यी पुराना दलमा पनि जान सक्छ यदि तिनीहरूको लिडरसिप चेन्ज भयो भने। लिडरसिप भने अलिक नयाँ जेनजीको सँग अलिक कुरा मिल्ने।
हजुर।
ओ बुढा 70 वर्षको म चेन्ज भएँ भनेर 70 वर्षको ठाउँमा 74 वर्ष आएर हुँदैन हुँदैन।
हजुर।
त्यो भने 40 50 55 वर्षको होइन, कमसेकम कहाँ कुन लेभलमा म भन्छु कमसेकम राज्यसभाको लेभलको उमेरको होइन वर्गको नेतृत्वहरू दलमा तपाईँले आइदियो भने पुरानो दलमा आयो भने मान्छे पुरानो दलमा पनि जाने, उसमा आबद्ध हुन राजनीति इच्छा भएको व्यक्तिहरू आबद्ध हुने सम्भावना पनि बढ्दैछ। तर ढिला गरिरहेछन्। 21को चुनाव हो भने पुरानो दलमा परिवर्तन भएको एउटा पनि देखाएको थिएन। एउटा नेपाली काङ्ग्रेस अलिकति देखिन्छ कि गगन चर्किरहेछ, त्यही पनि बुढै पनि चर्किरहेछन् त्यहाँ। अब पूर्णबहादुर, विमलेन्द्र निधि, शेखर आयो भने त्यसमा कुनै त्यहाँभित्र कुनै ऊर्जा नै आउँदैन के।
हजुर।
ऊर्जा आउनु के भने गगन, विश्वप्रकाश होइन अथवा प्रदीप पौडेल टाइपका मान्छेहरू देखा पऱ्यो भने त्यो जेनजी भन्छ नि, जेनजीहरू यता पनि आकर्षित हुन सक्छ।
हजुर।
तपाईँ जेनजीलाई आकर्षण गर्नुहुन्छ भने तपाईँको नेतृत्वमा ल्याउने हो। केन्द्रीय समितिमा यति पर्सेन्ट हामी युवा राख्छौँ यो राख्छौँ भनेर मान्नेवाला छैन। अब नेताको हो त, नेता हिजोकै बुढो जसको आखिर नेताको भरमा चल्ने हो।
हजुर।
तपाईँ आज चाहिँ नि त्यो मैले 50% हेलाइराखेको छु, 25% हेलाइराखेको छु भनेर खासै तात्विक रूपमा अहिलेको आगामी चुनावलाई प्रभाव पार्ने, त्यसै फाइदा कमाउन सक्ने स्थिति म देख्दिनँ,
भनेपछि अहिले खासै परिवर्तन हुने अवस्था छैन अहिलेको ढङ्गबाट।
हुँदैन। पुरानोसित त तपाईँले मैले एउटा कुरा, पुरानो यो मुद्दा नचल्ने, भ्रष्टाचारको मुद्दाहरू अदालतमा पेस नहुँदासम्म र हिजोको गोली चलाएर जुन गडबड भएको छ होइन, मान्छे मारियो हाइते भएछ, यसको लागि मुद्दा नचलाउँदासम्म चुनाव हुन जेनजीले दिँदैन।
हजुर, जेनजीले दिन्न त्यसो भए।
एक अब यदि कारवाही गर्न थाल्यो भने चुनाव चाहिँ नि उनीहरूले पनि गर्न जान हिम्मत हुँदैन, सेक्युरिटी हुँदैन। यदि कारवाही गरेन भने सरकारको पनि विरोध हुन्छ, यिनीहरूप्रति जनताको आक्रोश रहिरहन्छ, उनीहरू फिल्डमा गएर प्रचार गर्न पनि सक्दैन, सहरमा बाहेक
हजुर,
सुरक्षा हुँदैन नि।
सरकारलाई असुरक्षा हुन्छ अथवा राजनीतिक दललाई?
सरकारलाई दललाई पनि असुरक्षा हुन्छ, पुरानो दललाई
त्यसको लागि पनि जनताको अपेक्षा अनुसारको काम अन्तरिम सरकारले पनि गर्नु पर्यो अब।
गर्नु परिहाल्छ सरकार। यदि शान्तिपूर्ण चुनाव गरेर पनि तपाईँले कारवाही सुरु गरिहाल्नुहोस् भन्ने हो। अब को जान्छ को जाँदैन भन्ने कुराको होइन, तपाईँ शान्तिपूर्ण चुनाव चाहेको भने कारवाही चाहिँ सुरु गर्नुहोस्, अदालतले जे फैसला गर्छ गर्छ,
हजुर। भनेपछि अहिलेदेखि नै पुराना राजनीतिक दलका भ्रष्टाचारका फाइलहरू खुल्न थाल्न पर्यो, हत्यारालाई कारवाही हुन थाल्न पर्यो, जेनजीहरूका माग पुरा गर्न सुरु गर्नुपर्छ, नत्र भने अब चुनाव सम्भव छैन।
हत्यारालाई कारवाही सुरु हो, यही हो सुशासनको माग। चुनाव तपाईँको सुरक्षा भएन भने दलकै भन्छ कि हामी चुनाव जान सक्दैनौँ। उनीहरूको दाउ के हुन्छ भने संसद पुनर्स्थापना गर्नतिर हल्ला गर्छन् कि, किनभने आखिर त इस्यु त संसद पुनर्स्थापना भएर समाधान हुने भए हिजै थियो नि त संसद।
हो।
तपाईँले हिजो यही संसद त हावा खाएको संसद, निकम्मा संसद, खाली कागजमा ल्याप्ची ठोक्ने संसद, लाज लाग्दैन? अस्ति भर्खर त ल्याप्ची ठोकेर आएको होइन खाली कागजमा यिनीहरूले। यी संसदलाई मान्छ, जेनजीले मान्छ, यो सरकारले मान्छ। हो सरकारलाई अब बेकार घाँडो आइपऱ्यो, म सरकार चलाउनु पऱ्यो, लेनु न खानु, खाइन पाइ छालाको टोपी लाई भन्ने पीडित छन् भने यसले त्यही भए पनि छोडेर जाउँ घरतिर भन्ने होला, होइन भने त के यो सरकारले त सरकार अनुसारको दम त। तर यस्तो छ, कुनै पनि चिज सुरुवात भइरहेको छ भने अहिले घर चाहिँ नि तपाईँ जग हाल्दाखेरि कसैले देख्दैन कि, ढलान गरेपछि बल्ल घर देख्छ।
हजुर।
घर त होइन त्यो पनि, त्यो कति काम बाँकी छ, ढलान मात्र त घर होइन। तर तपाईँले के हुन्छ, ढलान भइसकेपछि फ्रेम लगाएर घर बन्यो भन्नुहुन्छ कि, त्यो 50% पनि बनाए हुँदैन।
होइन। हजुर।
त्यस्तै सुरुवात त भइरहेको देखिन्छ। हिजो आज मुद्दा हरेक दिन जस्तो मुद्दा दायर छ।
हो हो।
ठुलो मुद्दा गएको गएन भन्दा ठुलो मुद्दा गएको दिन त फेरि गयो नि त फेरि,
हजुर।
होइन? नायिकालाई छिराउन साथ त गयो नि त, एउटा नायिका त गएको छ माधव नेपाल, तपाईँ हेर्दै गर्नुभयो, त्यहाँ मन्त्री पनि परेका छन् होइन।
हजुर।
अब अरू अरू केस पनि थुप्रै छ।
हजुर।
हिजो भर्खरै अस्ति भर्खरै अलि अगाडि धेरै छ, मङ्सिर 1 गतेको उजुरी छ, गिरिबन्धुको उजुरी अख्तियार पुगेको छ, दबाब छ, अब छानबिन सुरु गरिसकेको छ, चार्ज नै केपी ओली हो।
हजुर। भनेपछि अब सरकार केही हदसम्म सही बाटो पक्रिसक्यो।
सरकारले के हेर्छ भने चुनाव ठुलो हो कि हिजोको भ्रष्ट यो सबैलाई कारवाही गर्ने ठुलो हो भन्नेको निर्णय लिन पर्यो भने कारवाही गर्ने ठुलो हो भन्ने दबाबमा सरकार पर्छ, किन त्यसैको लागि यत्रो भएको छ कि।
हजुर। हुन्छ सर, निकै नै महत्त्वपूर्ण संवाद भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
नमस्कार।